हाम्रो ओछ्यान यो भित्र छ, यो गोठभित्र सुत्छौँ आज हामी। लानी लगाइदिउँ क्या हो? ल योहरू कहाँदेखि आयो? त्यही ल हो।
म यस्तो ठाउँमा बसिरहेको छु।
परेछ दुईटा तिनटा।
हेलो नमस्ते सबैजना, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियोमा हामी गर्नेवाला छौँ survival fishing cooking and eating challenge in jungle. रिमानले यहाँ गोठ बनाउँदैछ। ल ल म बेलुका मात्र हेर्न आउँछु।
6 hours later.
आज चाहिँ हामीले यहाँदेखि माथि माथि माथिसम्म चाहिँ फाड्यौँ, त्यो काम गऱ्यौँ। एन्ड अब हामी जाँदैछौँ खोलातिर उता। यहाँदेखि दादा हिँडिसक्नुभयो, खोलामा गएर फाँसी जाल लगाइराख्ने। अनि
लास्टै गाह्रो छ साथीहरू, लास्टै गाह्रो हुने रहेछ यस्तो खोला नालामा तार्नलाई चाहिँ। जहाँ लाग्यो हेर भोलि माछा कति तानिन्छ है त।
मासु चिप्लो छ, छिटो जाउँ, पक्का छिटो छिटो जानुपर्छ। किन छिटो जानुपर्छ भनेर चाहिँ अहिले भरे भनिहाल्छौँ। हाय मरि मरि आइपुग्यो। एन्ड यति धेरै कुद्नुको कारण चाहिँ
साथीहरू यहाँनिर भिडियो लाउनु पर्ने छ युट्युबमा भ्लग।
हिजोको भिडियोलाई आज पब्लिक गर्ने दिन हो। किरण सारालाई LYFE YouTube च्यानलमा चेकआउट गर्नु होला। त्यहाँ बब्बल डेली लाइफ स्टाइल, डेली त होइन दुई दिनको ग्यापमा आइरहेको छ, पब्लिक हुन लागेको छ। Public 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 public. यति रात परिसक्यो आइपुग्दा आइपुग्दै।
8:01 p.m.
हाम्रो ओछ्यान यो भित्र छ, यो गोठभित्र सुत्छौँ आज हामी।
बत्तीमा होला।
आजको रात हामी यहाँ बस्नुपर्ने हुन्छ। यस्तो भित्र कसरी सुत्नु हामी?
त्यही त, म त सक्दिनँ।
सुत्नु सक्छ? यो गोठ चाहिँ रिमानले दिउँसोभरि बनाएको गोठ हो। सुत्नु मजा छ यहाँ नसुत्नु। सो यो चाहिँ रिमानले दिउँसो बनाइराखेको घर हो। एन्ड यो चाहिँ अब कस्तो छ भोलि बिहान मात्रै हेर्नेछौँ हो कि नै। एन्ड यत्रो अँध्यारो छ अनि माथि चाहिँ जुन लाग्ला जस्तो भइरहेछ। अनि तै पनि अब हामी घरमै गएर सुत्ने। कति टाइम भइसक्यो हेर त, 8:24। रिमानले बनाएको गोठ त्यो घरमा चाहिँ हामी नसुत्ने। एन्ड अब हामी घरतिर फर्किँदैछौँ। एन्ड भोलि बिहान एकचोटि त्यो घरको सिनेमेटिक सर्ट हेरेर अनि हामी जानेवाला छौँ। भोलि चाहिँ हामी खोलामा गएर माछाहरू निकालेर पकाएर खानेवाला छौँ। एन्ड हे रिमान पनि जानेवाला छ होला सायद, जान्छ कि जाँदैन त्यो भोलि नै थाहा हुन्छ कि नै।
हे
एन्ड अब सुतौँ सुतौँ सुतौँ। जुनकिरी जुनकिरी अहिले चाहिँ अलिक बाल्यो नि।
ओए
बाल्यो बाल्यो।
सो अहिले चाहिँ हामी आइपुगिसक्यौँ खोलामा। रिमान र भाउजू पनि आउनुभएको छ। हाम्रो टिममा चारजना छौँ आज। एन्ड उहाँहरू चाहिँ दुईजना चाहिँ उतादेखि जानुभएको छ हाम्रो पकाएर खाने लोकेसनमा। एन्ड हामी चाहिँ माछा निकाल्दै जाल निकाल्दै जानुपर्छ। बट आज माछा कति पर्यो त, कति पर्यो। हामी यत्रो माथि आइसकेको छ। एन्ड यहाँ पर्ने सक्न आँट्यो। एन्ड त्यहाँ पर अब माछा निकाल्नु सुरु। अब माछा निकाल्न स्टार्ट। मैले लगाएको दुईटा जाल थियो, एन्ड यो दुईटा जालमा चारवटा माछा परिसक्यो। एन्ड यति चारवटाले पनि हामीलाई पुग्न त पुग्छ, तर पनि आज माछा परेको छ भने थाहा भइसक्यो। एन्ड अरू अब दादाले लगाएको जालहरूमा कति धेरै माछाहरू छ होला, सबै निकालेर खानेवाला छ। यता कति पराउनु भयो अरे?
त्यहाँ एउटा,
यहाँ एउटा अनि त्यहाँ चारवटा, एउटैमा टोटल पाँचवटा हाम्रो दादाले मात्रै पराउनु भएको छ।
यहाँ चारवटा, पाँचवटा।
आम्मा हो, माछाहरू त 9वटा भइसकिसक्यो टोटल।
ल साथीहरू अब जानुपर्छ, पाँचवटा भइसक्यो अनि ब्रदरको चाँडो गरेर 9वटा टोटल।
टोटल 9वटा भइसक्यो। यहाँ एउटा तान्नु भएको थियो। एन्ड यो साइडमा हालेकोहरू हिजो जाल हालेकोहरू यहाँ देखाइरहेको थियो। यहाँ छ एउटा ब्युटिफुल झर्ना। यहाँतिरको माछाहरू निकालिसक्यौँ। अब तल तल जानुपर्छ हामी चाहिँ सरर हिँड्नु। यो हाम्रो दादाले लाउनु भएको थियो एउटा। एन्ड त्यहाँ पऱ्यो परेन हेरौँ अब। तान्नु तान्नु सर माछा आयो माछा आयो माछा आयो माछा आयो माछा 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 आयो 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 माछा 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 आयो एउटा दुईटा। ओ यत्रो ठुलो ठुलो दुई। ओए ठुलो दुई। ओए एउटा गयो, दुईटा परिसक्यो पनि। अब यहाँको बारो निकाल्यो, माछा छ कि छैन हेरौँ।
पर्यो पर्यो।
पानी मात्रै आउँछ त।
यो जाल्ने ब्रदरको खाली भयो है त। उपरतिर मैले लाएको छु, उपरतिरको जाल तिमी नै तान त। आयो बिस्तारै आयो बिस्तारै, दुईटा कि एउटा? दुईटा। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर मैले हिजो लगाइरहेको थिएँ है, ब्रदरले पारेन खै, त्यो भोलमा गरेर अलिकति ठुल्ठुलो परेछ पर्नु चाहिँ है।
भरले ढुक्क बनाएछ तर ठुलो ठुलो चाहिँ दुईटा
रमाइलो भइहाल्यो नि साथी। ल अर्को पनि तान्देऊ त, अर्को यहाँ थिचेको छ यसले होला। ए कता पो थियो, त्यहीँ मुनि छ होला। हो त्यहाँ हो, त्यहाँनिर छ। यहाँनिर परेछ दुईटा, तिनटा, तिनटा। साथीहरू देख्न सक्नुहुन्छ माछा। माछा भनेको साथीहरू यसरी पार्ने हो नि त। यो यिनीहरू चाहिँ ठुल्ठुलो राम्रो राम्रो रहेछ नि, उम्किन्छ कि
सुन्दैन।
दह्रो दह्रो देख्न सक्नुहुन्छ साथीहरू। यो र यो मैले लाथे लाउँछ होइन, ब्रदरलाई निकाल्न लाग्यो, जे भए पनि बब्बल।
तपाईँले लाएको माछा आज एकै ठाउँमा एकै ठाउँमा
हो 10-11वटा भएछ नि टोटल मैले।
कति राम्रोहरू यिनीहरू त
वा देख्न सक्नुहुन्छ, पार्टी हुनेवाला छ साथीहरू, देख्न सक्नुहुन्छ माछाहरू। ओ my God.
माछा भइसकिसक्यो। निकालेको त्यो पारीमा यहाँ छ माछाहरू। अहिले मैले लास्टमा निकालेको यो दुईटा माछा दुई। एन्ड यिनीहरू सेकेन्ड लास्टमा चारवटा। एन्ड यिनीहरू त्यहाँ माथिकोहरू माछाहरू यति धेरै भइसक्यो। एन्ड यहाँभित्र पनि अझै यति नै झन्डै छ, तर यहाँभित्रकोहरू अलिक सानो सानो एन्ड यहाँकोहरू ठुलो ठुलोहरू छ। ओ प्र्याङ्क गर्नुपर्छ त, माछै परेन छ्या, तिमीहरूलाई ल्याउनु मात्रै भएछ भन्नुपर्छ। खोलेर हेर त भन्दाखेरि अनि त्यहाँदेखि ड्याममा देखोस् ल। Let's go. अब यहाँदेखि जानुपर्छ उता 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 ट्रुङ। त्यहाँ पर धुवा उड्न थालेछ। त्यो चाहिँ हाम्रो आजको सर्भाइभल स्पोट हो। अनि त्यहाँ हामी खाना सब्जी पकाएर खाने भनेको छौँ, खाना र माछाहरू। तर माछै परेन भनेर यहाँदेखि कराउनु थाल्नुपर्छ। रिमानजी यता आउनुभएको? ए यता पाउनु भएको रहेछ।
ओए पानी लिन आएको कि?
सिस्नो हेर किन रिमान निङ्गुरो टिपौँ ल अलिक। सो यहाँदेखि अब पानी भरेर लगाइजाउँ, माछा चाहिँ छैन, निङ्गुरो टिप्नुपर्छ।
अनि बब्बलै हुन्छ निङ्गुरोसँग पनि जङ्गलतिर, हो कि नै रिमान? ओ रिमान, यो लाटा भइसकेछ आज।
अलि
माछा छैन भनेपछि यस्तो मान्छे माछा खानुलाई अहिलेको र निङ्गुरो टिपौँ त अलिकति।
ल्याउनु मात्रै दुःख भयो आज।
भोलि पाखा खानु ल्याउँछु। तर अब यहाँदेखि पानी भरेर जानुपर्छ उता। निङ्गुरोहरू छ यस्तो दामी दामीहरू छ, अब यिनीहरूलाई भाँच्नुपर्छ। सारा यहाँदेखि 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 निस्किनुपर्छ यस्तो जङ्गलदेखि। हाम्रो टिमहरू सबैजना यहीँ छौँ है। यहाँदेखि अब त्यहाँ माथि ओडरमा जानुपर्छ। सारा यहीँ चुलो बनाउनुपर्छ। अस्ति पनि हामी यहीँ गरेको थियौँ नि। अब यहाँ खाना सब्जी पकाएर खानुपर्छ। निङ्गुरै भए पनि तिनवटा छ प्लास्टिक ओछ्याएर जालमा फेरि ज्यास पर्छ है।
माछा
यो
ल रिमान र माइजूले नै त्यो मजाले ओछ्या प्लास्टिक
मजाले अचम्म गर न।
छैन माछा नै नभए त आज त साह्रो मजाले माछा खाउँ भनेर सोचेको माछै परेन नि। छ्या, रिमानले पोखा कि माइजूले नै पोखाउनु?
ल रिमान माछा
के यहाँ माछा? ओ दुईटा तिनटा चारवटा देखिहाल्यो त्यो रिमानले।
चारवटा रहेछ। ए पुग्छ क्या सब्जी उसो भए?
अन्त हामीले त सबै खिची जस्तो देखिरहेको
त्यही त,
ए हामीले ढट्ने,
ए हामीले ढट्ने
माछै परेन, माछै परेन,
माछै परेन नि हो, माछै परेन नि यार।
पोखो निस्क्यो। रिमा
के भयो, कहाँदेखि आयो माछा यस्तो?
यो माछाहरू कहाँदेखि आयो?
आमामामामा, खाइसक्छ।
कहाँदेखि आयो योहरू? पुई योहरू कहाँदेखि आयो?
रिमाल हेर न यता सिधा नजरले।
त्यही ल हौ,
Oh my God.
खोलाकोहरूले पछ्याएर आएको रहेछ नि।
त्यही त सबै पो छिरेको त अघि त थिएन।
त्यही त अघि त थिएन।
अझै हाम्रो माछा एउटा चाहिँ उम्केको थियो, फेरि
पुईहरू कहाँदेखि आयो? एउटा उफ्रेर गइराख्यो।
एउटा चाहिँ उम्केर गयो है त।
यो कराईमा निकालौँ है नानी। त्यो त त्यस्तो भएको छ थुप्रो, दुई तिनवटा चार पाँचवटा। योहरू यसको आन्द्रा निस्किसक्यो।
ठुलोभन्दा ठुलो यो
यो निकालौँ है नानी, निकालौँ है।
मलाई त निकाल्नै आउँदैन।
माछाहरू त परेकै हो नि, 10वटा जति जाल लगायौँ होला।
छवटा
ओ यहाँभित्र रहेछ।
कतिवटा
अब यो माछाहरू बडाङ बुडुङ निकालेर एकछिनमा गर्नेवाला छौँ। यहाँ यति निस्किसक्यो एकैछिनमा, धेरैजना हुँदाखेरि यस्तो सजिलो हुन्छ, बडाङ बुडुङ निस्किहाल्छ। टोटल कतिवटा? 24वटा रहेछ है। यो मान्छे यहाँतिर सुतिरहेको छैन, हाम्रो यहाँ खाना बसाइसक्यौँ। टिडिङ अनि यतापट्टि धुवा गएको गएको भाउजूहरूलाई दुःख दियो।
मलाई त झन्
यो माछा काटकुट सुरु होइन, अब माछाहरू कटिङ सुरु हुनेवाला छ।
माछा काटकुट छु नि।
टोटल 24वटा माछाहरू। ओइ कुकुर हामी काट्ने रिमान र माइजू
ल दुईजना हामी काट्ने होला। अनि खानामा ध्यान दिने त्यहाँ।
खाना हेर्नु होला, तर आगो बाल्छ अब त। निन्दा यसको सपना पुरा भएको छैन अरे, त्यही भएर अब सुत्नु लाउनु होला नि।
अझ सुतिरहेको
निन्दा निन्दा निन्दा, टोपीले अनुहार पनि छोपा चाहिँ।
सबै खाने है, माछा नराख्ने नि।
सबै खाने।
यता हेर,
ए चारजनाले खाइहाल्न्छ यति, हामी दुईजना मात्रै हुँदा त 17-18 त खाइन्छ, चारजना हुँदा त झन् खाइहाल्छ नि।
हो 24वटा मात्रै त अनि
त्यही त 24वटा मात्रै त हो नि, यति त खाइहाल्छ नि।
खाइन्छ, भोलि पर्सितिर मारिहाल्नु।
मैले यहाँबाट देखिरहेको छु।
के देख्यो के?
मोबाइलमा राखेँ
ऊ त्यो पानी देऊ त ल।
उठ्नुहोस् त, त्यो जर्किन ल्याउनुहोस् त, ल्याउनुहोस्। तिम्रो सपना भरे बेलुका पुरा गर।
सपना होइन।
आज त माछा खान पाउँदिनँ है, निदायो। अझ
धुवाले तँलाई नै पूजा गरेको।
24वटा माछाहरू यहाँ काटेर सबै यता राखिसक्यौँ अनि सफा भइसक्यो। अनि यहाँ खाना पाकेपछि चाहिँ माछा पकाएर खानुपर्छ। कराईहरू धुई पखाली हुँदैछ एन्ड एउटा बाँदर चाहिँ उतातिर उफ्रिँदैछ।
ए बान्दर, हेर्नु बान्दर हो त्यो।
लुकेश हो कि नै? त्यहाँ हाँस्नु मात्रै हाँस्दो रहेछ। अब चाहिँ हाम्रो सब्जीको लागि पनि रेडी हुन थालिसक्यो। यहाँतिर टडङ टुडुङ यहाँभित्र छ बेसरहरू थोरै, एन्ड यहाँ माछाहरू आधा चाहिँ
खोइ देखा त। यता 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 यता।
देखियो, यहाँ आधा माछालाई चाहिँ फ्राई गरेर खान लागेको छौँ एन्ड आधालाई चाहिँ झोल लाएर। एन्ड अस्तिको चोटि भिडियोमा साह्रै कमेन्ट गर्नुभयो सेतै भयो भाइ, सेतै भयो भाइ भनेर। अनि आज चाहिँ माछा, अनि आज चाहिँ बेसार लिएर आज पहेँलो बनाएर खाने ट्राई गर्छौँ, हुन्छ हुँदैन थाहा छैन, तर यो घरकै बेसार हुनु चाहिँ हेरौँ कस्तो हुन्छ आज बेसार लाएर पनि।
के ए
रातो यतिलाई सुप लाएर यतिलाई फ्राई हानिदिउँ।
मा मा
भेराइटी भेराइटी खाने हो कि नै?
हो
अहिले छिटो भनिहाल्न। लसुन कि सबै भागिहाल्दो रहेछ नि। यसलाई अब घोलेर पिडिङ्गै भएकै रिमान तरर गरेर यिनीहरू चाहिँ खारेर खानेवाला छौँ। कोही आँखामा झन्डैले
के हो
के
कडङ टुडुङ हुन्छ हुन्छ। माछामा त डोल्लै पो मन्जु नानाहरूले ताल्ने।
हाम्रो अर्को हो नि त।
दाल भात पकाउँदै गर्छु यहाँ।
अब उतार्ने टाइम। वाउ, ल निकालिदिउँ निकालिदिउँ।
माछा फ्राई
चरर टाउकै टाउको।
हाई
वाउ, यो हो नि त तरिका है। आमा ओ,
टाउको पनि अब यसरी चाहिँ खानु मजा हुन्छ।
टाउको पनि चरम चुरुम जान्छ यसरी चाहिँ। वाउ, त्यहाँ राख्नु। अब अर्को लोट हुनेवाला छ। सो यसरी नै हामीले चाहिँ सबै फ्राई गर्नेवाला छ। के हो यो? यसले चाहिँ फ्राई गरेको ट्राई गरिसक्यो रिमानले पनि, यता भाउजूले पनि, यता दादाले पनि। अब मेरो पालो। मिठो कस्तो पोचमा हान्दै गरे अरे हो। म के खाउँ, पुच्छर खाउँ कि टाउको खाउँ कि बिच खाउँ? म टाउको खान्छु। ए टारा
खै जो पायो त्यो जालीको
टारा अलिक खान्छ, अलिकति चुट्टै खायो भने ल भोरे खा ल उसो भए। टाउको ट्राई गर्नेवाला छ अहिले चाहिँ, भर्खरै फ्राई गरिसक्यो एन्ड टाउको।
हो देख्यो देख्यो मिठै छ। क्यामेरादेखि
तिमीलाई मिठो लाग्यो?
यो चाहिँ के अचार?
यो चाहिँ अचार के लगाउनु।
फेरि बोलाइ त माला मसला बनाउँदै
अब यहाँ भइसक्न पनि बाँकी नै छ। योहरू चाहिँ सब्जी उ त्योहरू चाहिँ तिनीहरू पनि गर्नुपर्छ, यिनीहरू पनि। अनि फ्राई गरेको छुट्टै टेस्ट हुन्छ, धेरै खाइन्छ। अनि त्यही भएर चाहिँ अझै हामीले फ्राई गर्नलाई आधाभन्दा बढी नै फ्राई गर्न लागेका छौँ। अनि फ्राई हुँदैछ यता। यता अचारको बन्दोबस्त, यो अमिलोको। रिमाले पनि सघाइ माइजूलाई ल
यो म
सब्जी यसलाई नि ल्याइदिउँ क्या हो
ए ए
ल।
त्यो रिमनलाई देऊ हौ, खेलाइ खानु
ए ए
सो योहरू चाहिँ हाम्रो फ्राईहरू सक्यो। अनि त्यहाँ झोल लाएर खाने सब्जीहरू त्यो कता गयो?
ए ए ए टोक्छ है। यहाँ
कोही मलाई टोकेर मार्नु पर्ने त नि।
यहाँ हाल ए यहाँ हाल न,
यसको हिँडाइ चाहिँ कडा। झार्नु आँट्यो, झार्नु आँट्यो, समा समा समा, झार्नु आँट्यो, झार्नु आँट्यो भन्छु त।
यो मसला
यहाँ हाल न।
लु
बढी चलाइबस्यो भने बिग्रिहाल्छ, त्यही भएर
मेरो गङ्गा छ यो।
अब हाम्रो सुपवाला सब्जी यहाँ हुँदैछ अनि त्यहाँ सुप लाउँदै हुन्छ। अनि योहरू हाम्रो फ्राईहरू कतिचोटि देखाउनु, त्यति भएर चारजना छौँ।
खाइन्छ ल।
यहाँ भयो हाम्रो माछा। माछा आज पनि सेतै भएछ, पहेँलो हुन सकेन, तर पनि पहेँलोहरू त्यहाँ पर छ, यहाँ पर। अनि यहाँ खाना सब्जी।
साथीभाइहरू माम खानु आउनुहोस् है, आउनुहोस् हजुरहरू। म त हातले खान्छु कराउने को को।
रिमान
खोइ यो
साथीहरू अब चाहिँ टोपी खोल्नुपर्ने अवस्था आयो किनकि लास्टै गर्मी भयो। यो पक्रेर जुरुम
कममै खाऊ त कस्तो खाँदो रहेछौ।
आ उसले
खाऊ खाऊ खाऊ, करममै करममै करममै।
टाउकोदेखि गुम।
तातो ल।
आहा, माछा भाग।
माछाको भाग
सानो भए चारको चाम्ची अक्कसी खानु ल।
अर्को ठाउँ रोक्नु यहाँ
कसैलाई पिर मार्का पार्दिनँ कि
गन्ड्यौलो माछाभित्र।
गड्यौ ल, होइन होला, होइन।
ए
है, टाउको चाहिँ हानिदिँदै
खाऊ यो खाऊ।
लु लु,
ल।
वाउ।
कान्छाको यो मेरो यो
अब खाने हो, झोल त लाउनु पर्छ नि, खानुपर्छ नि।
मैले खाऊ
अर्को साइडमा लाउनु, नभिजाइदिनु माछाहरूलाई।
माछा भिज्यो भने राम्रो हुँदैन, छेउमा लगाइदिए ल।
हो, दुई खालको माछा पोरीको हिँड्ने। सो अब खाना स्टार्ट हामी सबैको। रिमानको सानो खोर्सानी पिरो छ, टोलायो त यो मान्छे त।
छैन ल।
तितो पो त, त्यस्तो तितो त तितो त मानिँदैन।
त्यो पिरो छैन।
आज हामी पिकनिक खान आएको हामी त।
सबै खाइसक्यौँ हामीले चाहिँ भन्दा पनि यहाँ माछाहरू यत्रो उब्रियो, अनि यहाँ खाना त झन् डल्लै उब्रियो। यहाँ चाहिँ दुई पखाली चल्दैछ।
मामा लाउन ओडारमा,
अनि यस्तै चाहिँ त्यहाँ यसको गङ्गटा पार्ने हातले टिपेर लग न,
ओडारमा लाउन।
डर त टोक्दैन।
टोक्दैन हौ। यत्रो माछाहरू उब्रियो।
हेलो
हेलो, खाना खाइसक्यौँ, अब भुँडी तन्काएर एकछिन सुत्ने हुन्।
आया आया, एकछिन है, यो हेलमेट मलाई
आया, यहाँ म यसो अडिने पनि त्यसले लगेस्, अडिने पनि लगेछ। अब एकछिन सुत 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 सुत। कन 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 कन। अहिले चाहिँ हामी आइपुगिसक्यौँ, यहीँ स्विमिङ गरेर आएको मान्छे, तर रिमान सक्दैन होला।
ए म हिँडेर आएको, हिँडेर आएको।
यहाँ खेल्न थालिसक्यो यो चाहिँ। त्यहीँ खेल्छ, त्यहीँ खेल्ने।
हाम्रो स्विमिङ यहाँ अब कम्प्लिट भयो। अब फर्केको हामी स्विमिङ गरेर। पानी पनि थोप्पा थोप्पा पर्न थालिसकेको छ कता गयो।
ए मैले गोठ बनाएको बनाउने गोठ त राम्रो छैन हौ। म यस्तो ठाउँमा बसिरहेको छु, यहाँतिर नि दुलै दुलो दुलै दुलो, जस्तो पाए त्यस्तै बनाइदिएको, कस्तो नराम्रो घर भयो यार।
अहिले चाहिँ हामी अलैँचीको बिरुवाहरू रोपेर आएको अनि खाजासाजा खाएर फेरि अब बाटो लाग्नुपर्छ घरतिरको। एन्ड यो चाहिँ रिमानको दिनभरिको काम हो है। रिमानको सानो छोटो मिठो सेल्टर। एन्ड यहीँ आज बस्नेवाला छ रिमान, हो कि नै? Riman is interested for adventure and survival है। त्यही भएर यसले चाहिँ यस्तोहरू बनाइरहेको छ। हिजो पनि घरमा बनाएको थियो छोटो मिठो जस्तो भए पनि, एन्ड आज पनि यस्तो बनाइहाल्यो। अब भोलि पनि टाइम पायो भने, चान्स मिल्यो भने यस्तोहरू बनाइहाल्छ। एन्ड के अब खाजा खाएर जानेवाला छौँ हामी। हाम्रो बिहानको उब्रेको माछा र खानाहरू सबै तयार गरिरहेको छौँ।
खोर्सानी त देखिएन हौ। ए यो चाहिँ रहेछ नुन
हात पनि यस्तो छ, यस्तोले नै क्वाम क्वाम खाने। किन
रहेछ, हुँदो रहेछ।
ए टिप्योदेखि
त्यो भमो त यसले पनि खान्छु है दुईटाले।
एकछिन यसले मेरो चम्ची रिजर्भ गरिदियो, अनि त्यही भएर म चाहिँ चाइनिज चम्चीले खाँदैछु।
हुन्छ
यस्तो हुन्छ।
अचार यिनीहरू यता चाहिँ
होइन, फेरि
यत्रो आइफोन ल्याऊ भनेको होइन।
कसले तिम्रो विरोध गर्यो? कसलाई विरोध गर्यो? माछा पारिहाल है।
उता पारी भित्तामा पानी पर्यो, मार्यो,
भयो दुखेन,
हात
उसको हात दुख्यो।
अझै दुखेन।
दुखेर मेरो भित्र एक्सिडेन्ट हुन्छ, नचल्नु
तरङ भात दिन्छु मामाको।
ए
अब जाने बेला भयो। सो हामी दुईजना चाहिँ यतापट्टि जान्छौँ भने रिमान र भाउजू चाहिँ यहाँदेखि माथि माथि।
ल राम्ररी जाऊ है, शुभयात्रा। अब कहिले भेटिँदैन होला, राम्ररी जा, राम्रो गरी खाऊ।
शुभयात्रा, अब भेट्न होला सायद। रिमान माइजूसँगै बस्नु, माइजूसँग नबाच्नु।
इमान मामाको
ल है जानु ल दुईजना, हामीले त को नि अब।
ल।
म हराउँछु कति वर्षको लागि अब।
यता गएर हामी चाहिँ टिमुर टिपेर जानुपर्छ। टिमुरको लागि जाँदैछौँ। यहाँ माथि चाहिँ टिमुरको बोट, टिमुरको रुख यो चाहिँ। अनि यहाँ माथि अब चढ्न लाग्नु भएको छ हाम्रो दादा। लु बाँदरै हुनुहुन्छ नि पै, पडक पडक भाँचिन्छ यसको रुख चाहिँ। ढाल्यो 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 बडङ झुम। यी टिमुरहरू यिनीहरू है, हो छिपेछ। यो टिमुरहरू चाहिँ कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। यो चाहिँ औले टिमुर भन्छ, लेकको चाहिँ अर्कै खालको, अनि यो औलको अर्कै खालको। यो पनि अचारतिर खान्छन्। अनि धेरैमा यो ग्यास्ट्रिकको चाहिँ ठुलै औषधि हो यो पनि। ओए ओए यहीँ पो आइपुग्यो। यतिलाई त नङ्गो भयो रुखै। खुकुरी ओए लाग्छ। सोलो लो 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 हा बाँदर कट। हे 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 पुडाङ। अब यिनीहरू भेला परेर लैजानुपर्छ। आजको दिनमा गरिएको कुनै पलहरू रमाइलो थियो अनि कुनै एकदमै रमाइलो थियो, कुनै पनि नरमाइलो र नराम्रो थिएन। किनकि हामी एडभेन्चर लभर्सहरूलाई जतिसुकै दुःख परे पनि कहिल्यै पीडा हुँदैन। एन्ड पीडा भएको पनि थिएन, जे थियो सबै रमाइलो थियो। अबको दिनहरूमा सायद त्यो पल, त्यो खुसीको क्षणहरू फर्केर नआउला, तर ती यादहरू जिन्दगीभर याद रहनेछन्।